नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका मुख्य समाचारबाट। बिहानै प्रधानमन्त्रीले आफू थकित भएको जानकारी सञ्जाल मार्फत गराए। भिजिट भिसामा कुवेत जान लागेका 47 महिला भारतबाट फर्काइए। एक महिने गुँला पर्व आजदेखि सुरु र पूर्वराष्टपति बिद्यादेबि भण्डारीले गर्दै पत्रकार सम्मेलन।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
रात नै लगातार कामको चापले आफू थकित भएको बताएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत सो बताएका हुन्। साथै उनले कामले थकित भएका कारण हिजो बिहिबार बाहिरका कुनै पनि कार्यक्रममा सहभागी नभएको बताएका थिए। दिनरात लगातार कामको चापका कारण थकित थिए। हिजो बाहिरका कुनै कार्यक्रममा सहभागी भइन, प्रधानमन्त्री ओलीले भनेका छन्। आज भने उनी खडेरीको कारण सुक्खाग्रस्त बनेको महोत्तरी र बाराको अवलोकनका लागि जाँदैछन्। आज महोत्तरी र बारा जाँदैछु। तराई मधेसमा लागेको सुक्खाले साउनको पहिलो सातासम्म पनि धान रोपाई हुन सकेको छैन। त्यहाँको वस्तुस्थिति हेरौँ र स्थानीय किसानहरूका कुरा पनि सुनौ भन्ने लागेको छ। आज बारा र महोत्तरीका दिदी बहिनी दाजुभाइहरूसँग भेट हुनेछ, उनले भनेका छन्। भारतको राजधानी नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा कुवेत जान लागेको 47 जना महिलाहरूलाई नेपाल फर्काइएको छ। दिल्ली विमानस्थलबाट एनओसी बिना कुवेत जान लागेका महिलाहरूलाई दिल्ली स्थित नेपाली दूतावासको समन्वयमा नियन्त्रणमा लिई स्थलमार्ग हुँदै बिहिबार राति रूपन्देही पुर्याइएको छ। दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश मल्ल सहित दूतावासका कर्मचारीहरूको टिमले महिलाहरूलाई सुनौली नाका हुँदै रूपन्देही पुर्याएर प्रशासनको जिम्मा लगाइएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिएका छन्। त्यसैगरी गृहमन्त्री रमेश लेखकले पक्राउ परेका महिलाहरूको विषयमा कडा अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका छन्। उक्त विषयमा गृहमन्त्री लेखकले मानव बेचबिखन ब्युरोलाई आवश्यक छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। मन्त्री लेखकले वैदेशिक रोजगारीमा अवैध रूपमा जाने विषयको गहन अनुसन्धान गर्न निर्देशन दिएका छन्। एक महिनासम्म मनाइने गुँला पर्व आजदेखि सुरु भएको छ। विशेष गरी बौद्ध धर्मावलम्बीले धुमधामका साथ मनाउने यो पर्व नेपाल संवतको गुलावत पारुदेखि याल्चना पारुसम्म मनाउने गरिन्छ। नेपाल भाषामा गुँको अर्थ 9 र लाको अर्थ महिना हो। यस अर्थमा नेपाल संवतको नवौं महिनामा मनाइने पर्व भएकोले यसलाई गुँला पर्व भनिएको हो। उनका अनुसार बौद्ध समुदायदेखि हिन्दू धर्मावलम्बीहरूमा नेवार समुदायले पनि एक महिनासम्म मनाइने गुँला पर्व आजदेखि सुरु भएको छ। विशेष गरी बौद्ध धर्मावलम्बीले धुमधामका साथ मनाउने यो पर्व नेपाल संवतको गुलावत पारुदेखि याल्चना पारुसम्म मनाउने गरिन्छ। नेपाल भाषामा गुँको अर्थ 9 र लाको अर्थ महिना हो। यस अर्थमा नेपाल संवतको नवौं महिनामा मनाइने पर्व भएकोले यसलाई गुँला पर्व भनिएको हो। उनका अनुसार बौद्ध समुदायदेखि हिन्दू धर्मावलम्बीहरूमा नेवार समुदायले पनि पछिल्ला वर्षमा यो पर्व मनाउन थालेका छन्। 2 देखि 300 धर्मावलम्बीको सहभागितामा गुँला बाजाले प्रत्येक बिहान नगरका विभिन्न मठ मन्दिर, बौद्ध विहार र चैत्य परिक्रमा गरेर विशेष पूजा अर्चनाका साथ पर्व मनाइने गरिएको छ। रागा भेडाको सिङबाट बनाइएका न्याखु बाजा, दाफा, था बाँसुरी, धिमे, भुस्याल लगायतका बाजा बजाएर परिक्रमा गर्ने प्रचलन रहेको जानकारहरूले बताएका छन्। गोला पर्वका अवसरमा विशेष गरी 9 बाजा बजाउने प्रचलन छ। पूर्वराष्टपति बिद्यादेबि भण्डारीले आज पत्रकार सम्मेलन गर्दैछिन्। भण्डारीले शुक्रबार दिउँसो 3 बजे बबरमहल स्थित कार्की बैंक्वेटमा आफ्नो धारणा सार्वजनिक गर्न लागेकी हुन्। गत मङ्गलबार सकिएको एमाले केन्द्रीय कमिटिको बैठकले उनको राजनैतिक पुनरागमनलाई रोक लगाउने निर्णय गरेको थियो। असार 14 गते 74औं मदन जयन्तीका दिन सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीको यात्रामा विराम लगाउने गरी एमाले निर्णय गरेपछि अब के गर्ने भन्ने धारणा सुनाउन उनले पत्रकार सम्मेलन गर्न लागेकी हुन्।
भण्डारीले पत्रकार सम्मेलनमा आफू निकट नेता कार्यकर्ताहरूलाई बोलाएकी छन्। एमाले केन्द्रीय कमिटिको निर्णयलाई उनले राजनीतिक एवं कानुनी प्रतिवादको तयारी समेत गरेको बताइएको छ। सिरहामा भाइ बुहारी बीचको झगडा छुट्याउन गएका दाईको खुकुरी प्रहारबाट हत्या भएको छ। गोलबजार नगरपालिका 3 का 35 वर्षीय मोतीराम सदाको खुकुरी प्रहार गरी हत्या भएको हो। उनलाई आफ्नो भाइ 25 वर्षीय श्याम सदाले खुकुरी प्रहार गरी हत्या गरेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिएका छन्। डीएसपी पासवानका अनुसार बिहिबार राति 9 बजेतिर श्याम र उनकी श्रीमती कौशल्या सदा बीच घरायसी विवाद भएको थियो। विवाद छुट्याउन गएका दाई मोतीराम सदालाई भाइ श्यामले खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका मोतीरामको प्रादेशिक अस्पताल लहानमा उपचारको क्रममा राति 12:15 बजेतिर मृत्यु भएको डीएसपी पासवानले बताएका छन्। खुकुरी प्रहार गरी फरार रहेका भाइ श्यामलाई सिराहा प्रहरीले औरही गाउँपालिका स्थित सीमा क्षेत्रबाट आज बिहान पक्राउ गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।